हेलो नमस्ते। मलाई कमेन्टमा आएको अनुसार मैले भिडियो बनाइरहेको छु। मलाई रोमानिया छु म, रोमानियाबाट चाहिँ म स्लोभाकिया जान लागेको। मैले डकुमेन्टहरू के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्नुभएको थियो। म तपाईँहरूलाई सुरुमा त सजेसन के गर्छु भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोस् पहिला है। पहिला तपाईँले आफ्नो गएको ऋण तिरिसक्नुहोस्। ऋण तिरिसकेपछि तपाईँले त्यो जुन पैसा हुन्छ नि, पैसा ऋण तिरेर दायाँ बायाँ तपाईँलाई केही कुराको समस्या नपर्ने हिसाबले 2-3 हजार युरो चाहिँ तपाईँको आफ्नो खातामा राख्नुपर्छ है। जस्तो रोमानिया हुनुहुन्छ, क्रोएसिया हुनुहुन्छ, तपाईँ जहाँ हुनु, तपाईँ बुल्गेरिया हुनुहुन्छ, तपाईँ यो सर्बिया हुनुहुन्छ, जता हुनुहुन्छ पहिला तपाईँको आफ्नो खातामा 2-3 हजार युरो बनाउनुहोस्, गएको ऋण तिरिसक्नुहोस्। अनि त्यहाँबाट कार्डको लागि म पछिको भविष्य हेर्छु भन्यो भने कार्डको लागि हो भने स्पेन जाने कि होइन म इटाली जाने हो कि कहाँ जाने हो होइन, लिगल रूपमा जाने कि अब इलिगल छिर्ने हो भने इलिगल भने मतलब तपाईँ गएर स्वत तपाईँले एप्लाई गर्न पाउनुभयो, स्पेनमा गएर नि एप्लाई गर्न पाउनुहुन्छ, केही फरक परेन। तपाईँ इटालीमा नि एप्लाई गर्न पाउनुहुन्छ, केही फरक परेन। इटालीमा चाहिँ तपाईँ छिरिसकेपछि 5 वर्ष तपाईँको ढुक्क बस्नुपर्ने हुन्छ है। अब यो म स्टेप बाई स्टेप लिएर आउँछु। र स्पेनमा भनेको 2 वर्ष भन्छन्, 2 वर्षमा कार्ड आउने भन्ने हुँदैन है। यति कुरा चाहिँ याद गर्नुहोस्, सबैको डकुमेन्ट राइट हुन्छ भन्ने हुँदैन है। मेरो साथीले चाहिँ तपाईँको के अरे यो जुन रेड क्रस अनुसार हुन्छ उनीहरूले त्यहाँ मार्फत एप्लाई गर्दाखेरि 7 महिनामा रिजेक्ट आयो, फेरि रिएप्लाई गर्नु पर्यो, अनि 2 वर्षभन्दा त बढी लाग्यो नि। हो, त्यही भएर स्पेनमा काम अनुसार दुईवटा तिनवटा ठाउँमा काम गर्दा पनि मान्छेलाई खान बस्न पनि पुगे हुँदैन है। बङ्गालीको अनि यो पन्जाबीहरूको होटलमा काम गऱ्यो भने उनीहरूले थोरै दिन्छन् पैसा, ह्यान्ड क्यास दिन्छन्, किनभने हामी अलरेडी कार्डको लागि इलिगल छिरेर त्यहाँ एप्लाई गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट आफ्नो पैसा कमाइसक्नुहोस्, त्यो ठाउँबाट आफ्नो ऋण तिरिसक्नुहोस्, अनि मात्र अरू ठाउँ कन्ट्री मुभ हुनुहोस् है। र मुभ हुँदा पनि पहिला विचार गर्नुहोस्, तपाईँको कार्ड कति भ्यालिड छ, तपाईँको त्यो कार्डले कतिवटा कन्ट्री घुम्न मिल्छ, र त्यो कार्डले तपाईँको वर्क पर्मिट अरू ठाउँमा वर्क पर्मिट चाहिँ निकाल्न मिल्छ कि मिल्दैन, कन्भर्ट हुन्छ कि हुँदैन, धेरै कुरा हेर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँबाट नर्वेको लागि एप्लाई गरेको थिएँ, आउने बित्तिकै मैले नर्वेको एप्लाई गर्दाखेरि मलाई के भयो, यहाँबाट मैले नर्वेको लागि चाहिँ गर्दाखेरि मलाई के भयो, नेपाल एम्बेसी यहाँ छैन, नेपाल एम्बेसी चाहिँ सबै हेर्ने, नेपालको जति पनि हेर्ने डकुमेन्ट डेनमार्क थियो, डेनमार्क जानुपर्ने भयो। डेनमार्कबाट चाहिँ डकुमेन्टेसन सबै भेरिफाई गरेर निकाल्न आउनुपर्ने भयो है। त्यही भएर तपाईँ जुन कन्ट्रीमा हुन्छ त्यो कन्ट्रीबाट सकेसम्म लिगल रूपमै निस्किनुहोस् है। लिगल रूपमा निस्किएर पर्मिटहरू भोलि तपाईँलाई डिपोर्ट हानिदियो ओऱ्यो, जस्तो स्ट्रङ कन्ट्रीहरूमा है, जस्तो तपाईँको फिनल्यान्ड, डेनमार्क, स्विडेन होइन, लक्जमबर्ग, यस्तो कन्ट्रीहरूबाट तपाईँलाई डिपोर्ट हान्यो भने जिन्दगीभर छिर्न मिल्दैन। जस्तो नर्मल यो क्रोएसिया, रोमानियाबाट हान्दा खासै नपर्ला, 5 वर्ष 2 वर्ष कति भ्यालिड हुन्छ। यिनीहरू कन्ट्रीबाट हान्यो भने तपाईँले युरोपियन कन्ट्री छिर्नलाई धेरै गाह्रो हुन्छ। त्यही भएर सोच विचार गरेर मात्र कन्ट्री मुभ हुनुहोस् है। मलाई बारम्बार यो कन्ट्रीबाट त्यहाँ गएपछि तपाईँ स्लोभाकिया गएर के गर्ने हो, पर आवर त्यहीँ 5 युरो दिइरहन्छ होइन, त्योभन्दा त रोमानिया नै ठिक होला। अहिले यति क्राइसिस छ कि युरोपमा पनि जबको यति क्राइसिस छ कि कुरै छोडिदिनुहोस्। आधा उधी कन्ट्रीहरूमा त जब दिलाउनै नसक्ने भएछ। यहाँ फिनल्यान्डमै हेर्नुहोस्, हामी त सिधै वर्करमा आएको, कामको लागि आएको। यही फिल्डमा तपाईँको स्टुडेन्टले के गर्छ, डिपेन्डेन्ट बच्चा शुद्ध लिएर आउनु पाउँछ, उसले यति गाह्रो छ कामै पाउँदैन। 2 महिना 3 महिना काम पायो, फेरि अफिस बेचिदिन्छ या कम्पनी बेचेको हुन्छ या लसमा गएको हुन्छ या त उसले अरूलाई दिइसकेको हुन्छ, त्यसले अरू राखेपछि त्यो मान्छे राख्दैन होइन। यहाँ चाहिँ के हुन्छ, एउटा बेनिफिट के छ भने तपाईँ जस्तो स्टुडेन्टमा आउनुभयो, स्टुडेन्टमा आइसकेपछि फिनल्यान्डमा चाहिँ बेरोजगार भत्ता चाहिँ एप्लाई गर्न मिल्छ। त्यो गरिसकेपछि 2 वर्षसम्म उसले महिनाको 900 रुपियाँ पाउँछ डिपेन्डेन्टले है। 900 रुपियाँ चाहिँ खाना ओर्न भनेर पाउँछ। त्यो बिचको टाइममा चाहिँ उनीहरूले ह्यान्ड क्यास काम गर्छन्, डबल कमाउँछन्। 900 रुपियाँ ह्यान्ड क्यास उसले खातामा। केला भनेको यहाँको केला भन्ने संस्था हुन्छ है, केला भन्ने संस्थाले चाहिँ त्यो गर्ने हो, जस्तो सबै कन्ट्रीमा त्यो हुँदैन होइन। त्यही भएर तपाईँ कन्ट्री मुभ हुनुभन्दा अगाडि पहिला आफ्नो पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् र अगाडि निस्किँदाखेरि तपाईँलाई केही कुरा टेन्सन नहोस्। भोलि 6 नै महिना बस्नु पऱ्यो भने पनि रुम खोजेर ओरेर बस्नु पऱ्यो भने तपाईँलाई घरबाट पैसा निस्किन ओर्न निकाल्न नपर्ने हिसाबले चाहिँ मुभ हुनुहोस् है। तपाईँको रोमानियाबाट स्लोभाकिया गएर के गर्ने, त्योभन्दा राम्रो कमाइ छ तपाईँको भने जाने हो होइन।
गएर फेरि तपाईँले त्यहाँ सिधै एप्लाई गर्न मिल्दैन। वर्क पर्मिट एप्लाई गर्नलाई कम्ती पनि एक वर्षभन्दा माथिको भ्यालिड ऊ हुनुपर्छ तपाईँसँग, के अरे, टिआरसी कार्ड हुनुपर्छ। अनि त्यहाँबाट अर्को कन्ट्री जाँदा सिधै एक्सेप्ट गर्छ, नत्र भने गर्दैन। विचार गरेर निस्किनु होला, होइन? अब के अरे, युरोपियन कन्ट्री इयुभित्र छिरिसकेपछि, सेन्जेनभित्र छिरेपछि त म त जहाँ पनि तपाईँ घुम्न पाउनुभयो है, हिँड्न पाउनुभयो, जान पाउनुभयो, तर सबै ठाउँमा तपाईँ वर्किङमा चेन्ज गर्न पाउँछु भनेर पाउनुहुन्न। तपाईँ जहाँ बस्नु भएको छ, त्यो जुन देशमा बस्नु भएको छ, त्यो देशबाट चाहिँ तपाईँले डकुमेन्टेसन भेरिफाई गरेर लिएर जानुपर्ने हुन्छ है। फेरि याद गर्नु, तपाईँले जस्तो मलाई यहाँबाट गर्दा नर्वे त मेरो यहीँ छेउमा पर्छ नि है। नर्वेको लागि मैले एप्लाई गर्दाखेरि जुन 2500 थियो स्यालेरी, यहाँबाट गर्दाखेरि मलाई नेपाल एम्बेसी मार्फत चाहिँ सबै डकुमेन्ट भेरिफाई गरेर लिएर आइज भनेको थियो कम्पनीले, अनि मात्र सेलेक्सन गर्छ उनीहरूले। जस्तो म डेनमार्क जानु पऱ्यो, डेनमार्कबाट आउनु पऱ्यो, फेरि जानु पऱ्यो, मलाई धेरै झमेला हुने भयो, धेरै टाइम लाग्ने भयो, मलाई थाहा नभएपछि गाह्रो हुने भएपछि मैले त्यहाँ ब्रेक गरेँ है। कम्तीमा पनि एक वर्षभन्दा भ्यालिड टिआरसी भएको, भोलि तपाईँले काम पाइहाल्नु हुन्न भने नि त्यही कन्ट्रीमा आएर तपाईँले अर्को कम्पनीमा त काम पाउनुहुन्छ नि, होइन? जस्तो रोमानियाबाट तपाईँ अन्त जानु लाग्नुभयो, त्यहाँ गएर तपाईँको काम बनेन ओरेन भने तपाईँ स्वत रोमानिया त आउनुभयो नि, त्यो कम्पनी नभए पनि अर्को कम्पनीमा काम गर्नुपर्ने हो। त्यही भएर ब्याकअप राख्नुहोस्, हरेक कुराको ब्याकअप राखेर मात्रै हिँड्नुहोस्। त्यही भएर नेपाली अलपत्र पर्ने कारण त्यही नै हो। त्यो हिसाबले गर्दाखेरि तपाईँ आफ्नो हिसाबले चाहिँ ब्याकअप राख्ने, ऋण सिन तिरिसक्ने, खातामा 1,500-2,000 युरो राख्ने, भोलि केही होटलमा बस्नु पऱ्यो, कहीँ गर्नु पऱ्यो, अलपत्र परिँदैन। डकुमेन्टहरू र लगेज बोक्दाखेरि थोरै बोक्ने, फुत्त आइहाल्न जाइहाल्न सकिन्छ। विचार पुऱ्याएर मात्रै कन्ट्री मुभ गर्नुहोस्। एकदमै डिपोर्ट हान्नेको लागि ऊ छ, जस्तो पोल्यान्डमा छिर्नै सकिँदैन। म यहाँ फिनल्यान्डबाट पोल्यान्ड जानु पऱ्यो भने म एम्बेसी मार्फत डेट निकालेर भिसा लगाएर निस्किनुपर्छ भनेपछि कति टाइट गरेको छ युरोपियन कन्ट्रीहरूमा, आफै विचार गर्नुहोस्। त्यही भएर विचार गरेर मात्र मुभ हुनुहोस्। हस् त, thank you.